दामी हुन्छ ल, यति ल। हो, यो चाहिँ दामी हुन्छ ल, यो चाहिँ दामी हुन्छ ल, यो चाहिँ सोलिड हुन्छ ल। बाटोमा त यस्तो पनि देख्दैछु नि खतरा। ल जोस्, कहाँ आएको हिँडेको कहाँ आइपुग्यो आज?
कस्तो बनाइ बन हिँडेर।
त्यो जङ्गल के अरे हामी त्यो माथि त्यो के भन्छन् ठाउँ कति बिर्सिन्छ के ठाउँको नाम, गाडी ल्याएको भए पनि पहिरो रहेछ नि फेरि हुनु चाहिँ यहाँ चाहिँ गाउँको नाम सिसपानी त्यो गाउँको नाम के अरे हामी आएको मूलखर्क, मूलखर्कसम्म मात्रै भनेर आएको।
चिसो पानी। मूल खर्क।
तर आज अचम्म यार यहाँ हामी चाहिँ यस्तो हेर्नु नि चिसो पानीसम्म आयो, चिसो पानीबाट फर्किँदैछौँ बाटोमा र पनि कस्तो मजा। गाडी ल्याएको भए पनि पहिरो रहेछ नि फेरि हुनु चाहिँ यहाँ चाहिँ आउनु त आउने तर जस गाह्रो है।
गाह्रो। एकदम रमाइलो भयो है।
अहिले जङ्गलको दुःख सब बिर्सिन्छ।
अब सबै यहाँ उकालो आउँछ है, भइहाल्यो नि।
आउनु त आउने तर जस गाह्रो है।
गाह्रो।
यति गरेर चाहिँ दामी हुन्छ ल, यति ल। हो, यो चाहिँ दामी हुन्छ ल, यो चाहिँ दामी हुन्छ ल, यो चाहिँ सोलिड हुन्छ ल। यो लास्टै दामी सिन है
साँच्चै एउटा होटल राख्यो भने चाहिँ यहाँ लास्टै बिक्री हुन्छ, मान्छे त आएको गर्दछ नि।
यार। यो त होइन हामीले सोचेको भन्दा अर्कै रहेछ यार यो सिन त है, मान्नुपर्छ यो त यार।
ए गाडीको बाटो पनि रहेछ है त्यहाँबाट।
त्यही त अघि त्यही त हो नि। यस्तो दामी यार यो ठाउँमा त खै यो घर है, वाह यार यो त
ठाउँ कस्तो राम्रो छ, विदेशी जस्तै क्या, विदेशीहरू बस्नुहुन्छ होला हौ। त्यो आर्मीकै हो कि खै त थाहा छैन है।
आर्मीको त होइन होला यो त।
उता अब त्यो बस्ने त्यस्तो रहेछ। हेर्नु नि ड्याम।
त्यही त नि यार,
आमा म त ड्याम त अस्ति माथि मात्रै भनेको त।
त्यही त अस्ति हामी त खास त के नभएको ठाउँमा आएको रहेछ नि अस्ति चाहिँ, यता रहेछ नि हेर्नुपर्ने ठाउँ त खास त।
त्यही त नि। हेर्नु नि अब यो के भन्छ टुङ्गा ल्याएर है स्विमिङ खेल्यो भने त कस्तो राम्रो रहेछ।
अनि हेर्नु त, अँ साथीहरू पनि टन्नै भेट्छ कि भोलि आत्तिनु पर्दैन रहेछ नि त।
भात खानु खोजिरहेको छ अब।
त्यही त भात खाएर उहाँहरू त कतिखेर ऊ त्यहाँ फोटो खिच्दैछ, त्यहाँ भात खाएर होइन।
उनीहरूको घर हेर्नु नि त्यहाँ पनि
अँ त्यही मैले लियो। यताबाट हेर्दा अर्कै देख्दो रहेछ यो।
अर्कै नि अर्कै।
धापड्याम त धापड्याम त अस्ति हामी त खोला मात्रै हेरेको त यहाँबाट त है, हिमालको दृश्य पनि खतरा थियो यार। ओहो खतरा थियो त यार। बाटोमा होटल छैन,
ए
खाँदै जाउँ अब, होटल छैन यस्तै खाँदै हिँड्ने हो। मिठो छ त है। धाप ड्यामबाट अब भित्र छिरेका छौँ सुन्दर जल निस्किने बाटोमा। अब के अरे मूल खर्क निस्किने गाउँ निस्किने बाटोमा कहाँ निस्किने हो थाहा छैन।
सुन्दर जल होइन हौ, मूल खर्क।
धाप ड्यामको पानी चाहिँ यहाँ पनि देख्दैछ नि फेरि,
ए यहाँ पनि रहेछ।
ए यताबाट पनि देख्दो रहेछ धाप ड्यामको बाटो चाहिँ पानी चाहिँ ए ठुलो रहेछ नि त है छन् त।
ए घुमेर घुमेर सक्नु
ए
यहाँबाट कहाँ जाने?
ल बाटो त्यही हो थाहा पनि।
बाटो त उता त छैन रहेछ, यति रहेछ।
यहाँबाट त दामी दामी रहेछ नि, यहाँ हुँदैन न पर हिमाल पनि देख्ने अनि समुद्र पनि भएको। ल दामी रहेछ ल। यहाँ पो खतरा देख्दो रहेछ बुढी। आम्मा ए होला, अस्ति हामी त गलत ठाउँबाट फर्किन्छ नि। आम्मा हेर त कस्तो दामी यार यहाँ त, वाउ छ।
यहाँ यसरी होटल गऱ्यो भने यस्तो चल्छ होला हौ।
को आउँछ चल्छ। ल यहाँ चाहिँ दामी लाग्यो बुढी। ल यस्तो फोटो खिच्नु पनि है, तर फोटो खिच्ने मान्छे नि भएन यार हाम्रो।
ल
ल लाम मजा रहेछ यार यहाँ त। ओहो मलाई चाहिँ साँच्चै यहाँ चाहिँ इन्जोय गर्नु मन लाग्यो बल्ल यहाँ चाहिँ।
साँच्चै यहाँ चाहिँ इन्जोय गर्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ, हेर न
बाई, म चाहिँ गयो।
दामी छ। ल ल धाप ड्याम आएर अस्ति हामीले बिना काममा है एकदम समय वेस्ट गरेछ। यहाँ आएको भए पनि कति रमाइलो हुनेछ, अर्कै इन्जोय हुनेछ होइन। के फोटो खिच्ने?
फोटो खिच्ने।
ल फोटो फोटो होइन यो त भिडियो खिचा हो र। आम्मा रमाइलो त यता रहेछ खास गरी। ड्याम त त्यहाँबाट लगाएर छ नि त पुरै, त्यहाँबाट लगाएको छ क्या पुरै ड्याम त। ओहो यो त यहाँबाट पो बेस्ट रहेछ त यार सिन त नि। यहाँबाट पो आउनुपर्ने भिडियो खिच्ने खास गरी फोटो खिच्ने चाहिँ।
फोटो खिचौँ हामी। तपाईँको झोला पनि राख्नु माथि। यो फोटो खिच्दै जाउँ है अब सुई।
ल फोटो खिच्नु ल। वा यार ल
ल
दामी छ होला यार।
यहाँ बसेर फोटो खिचौँ न।
अँ
अनि जाउँ क्या, छिटो गरी ढिलो हुन्छ, रात पर्छ टन्नै छ बाटो। ल
के र हो र। ल अब चाहिँ यहाँको सिन पनि दामी लियो हामीले। त्यहाँ निस्किने ठाउँ छ, त्यहाँ निस्किने ठाउँ छ। ल यहाँबाट सट्टसँगले है गाडी जानु नहुने, मान्छे त जानु मिल्छ नि। अब यहाँबाट जङ्गल छिर्यो अब। सही ठाउँमा निस्केछ त्यो साथी पनि है। जङ्गलमा यस्तो भेट्यो है। यो सिनले चाहिँ जोस् हाम्रो थकाइ पनि मऱ्यो है। ल तिमीलाई कस्तो लाग्यो?
मऱ्यो नि
यो ल यो चाहिँ सायद हाम्रो यो राम्रो दृश्य हेर्ने चाहिँ अन्तिम नै होला यो ड्यामबाट चाहिँ,
अब त उँधो त छैन नि त।
तर राम्रो छ यार एकदमै।
कस्तो राम्रो छ है जङ्गल।
हो यो चाहिँ जुन यो तल बागमती खोला सफा गर्ने ड्याम भने चाहिँ यहाँ चाहिँ छोड्ने चाहिँ यहाँबाट पखाउँदो रहेछ नि त। यहाँबाट पखायो भने तल बागमती खोला पुग्ने। यो सिनहरूले चाहिँ मान्छेलाई साँच्चै नै लोभ्याउँछ यार भएकै कुरा। यस्तो दामी छ यार। यो दृश्यलाई चाहिँ मनै लोभ्याउने चाहिँ मान्छेलाई।
यहाँ यसरी होटल गऱ्यो भने यस्तो चल्छ होला हौ।
को आउँछ चल्छ यहाँबाट त दामी दामी छ नि। यहाँ हुँदैन न पर हिमाल पनि देख्ने अनि समुद्र पनि भएको। ल दामी रहेछ यार। ल यताबाट हेर्दा अर्कै देख्दो रहेछ यो।
अर्कै नि अर्कै।
यो चाहिँ जुन यो तल बागमती खोला सफा गर्ने ड्याम भने चाहिँ यहाँ चाहिँ छोड्ने चाहिँ यहाँबाट पखाउँदो रहेछ नि त। यहाँबाट पखायो भने तल बागमती खोला पुग्ने। धाप ड्याम त धाप ड्याम, धाप ड्याम त अस्ति हामी त खोला मात्रै हेरेको त यहाँबाट त है हिमालको दृश्य पनि खतरा थियो यार। ओहो खतरा थियो त यार। हो र। आम्मा रमाइलो त यता रहेछ खास गरी। ड्याम त त्यहाँबाट लगाएर छ नि त पुरै, त्यहाँबाट लगाएको छ क्या पुरै ड्याम त। ओहो यो त यहाँबाट पो बेस्ट रहेछ त यार सिन त नि। यहाँबाट पो आउनुपर्ने भिडियो खिच्ने खास गरी फोटो खिच्ने चाहिँ।
फोटो खिचौँ हामी।
तपाईँको झोला पनि राख्नु माथि। एक फोटो खिचेर जाउँ है अब सुई सुई।
ल फोटो खिच्नु ल। वा यार ल
ल
दामी छ होला यार।
यहाँ बसेर फोटो खिचौँ न।
अँ
अनि जाउँ क्या, छिटो गरी ढिलो हुन्छ, रात पर्छ टन्नै छ बाटो। ल
यहाँ पो खतरा देख्दैछ बुढी। ए होला अस्ति हामी त गलत ठाउँबाट फर्किन्छ नि। आम्मा हेर त कस्तो दामी यार यहाँ त।
कस्तो राम्रो।
वाउ छ। के न हो र? ल अब चाहिँ यहाँको सिन पनि दामी लियो हामीले। त्यहाँ निस्किने ठाउँ छ, त्यहाँ निस्किने ठाउँ छ। ल अब यहाँबाट सट्टसँगले है। ल यहाँ चाहिँ दामी लाग्यो बुढी। ल यस्तो फोटो खिच्नु पनि है, तर फोटो खिच्ने मान्छे नि भएन यार हाम्रो।
ल
ल लाम मजा छ यार यहाँ त। ओहो मलाई चाहिँ साँच्चै यहाँ चाहिँ इन्जोय गर्नु मन लाग्यो बल्ल। यहाँ चाहिँ साँच्चै यहाँ चाहिँ इन्जोय गर्ने ठाउँ रहेछ क्या यहाँ चाहिँ। हेर नि
बाई, म चाहिँ गयो।
दामी छ। ल ल धाब्याम आएर अस्ति हामीले बिना काममा है एकदम समय वेस्ट गरेछ। यहाँ आएको भए पनि कति रमाइलो हुनेछ यार, अर्कै इन्जोय हुनेछ होइन। के फोटो खिच्ने?
फोटो खिच्ने।
ल फोटो फोटो होइन यो त भिडियो खिचा। यो दृश्यलाई चाहिँ मनै लोभने चाहिँ मान्छेलाई। गाडी जानु नहुने मान्छे जानु मिल्छ नि। अब यहाँबाट जङ्गल छिर्यो अब सही ठाउँमा निस्केछ त्यो साथी पनि है। यस्तो दामी यार यो ठाउँमा त खै यो घर है।
कस्तो राम्रो
वाह यार यो त
विदेशी जस्तै क्या, विदेशीहरू बस्नुहुन्छ होला हौ। त्यो आर्मीकै हो कि खै त थाहा छैन है।
आर्मीको त होइन होला यो त।
उता त्यो बोक्ने त्यो छ रहेछ। हेर्नु नि ड्याम।
त्यही त नि यार।
आम्मा, म त ड्याम त अस्ति माथि मात्रै भनेको त।
त्यही त अस्ति हामी त खास त के नभएको ठाउँमा आएको थियो नि अस्ति चाहिँ। यता रहेछ नि हेर्नुपर्ने ठाउँ त खास त।
त्यही त नि। हेर्नु नि अब यो के भन्छ डुङ्गा ल्याएर है स्विमिङ खेल्यो भने त कस्तो राम्रो रहेछ।
अनि हेर्नु त अँ यो लास्टै दामी सिन है
अँ साँच्चै एउटा होटल राख्यो भने चाहिँ यहाँ लास्टै बिक्री हुन्छ, मान्छे त आएकै गर्दो रहेछ नि।
यार। यो त होइन हामीले सोचेको भन्दा अर्कै रहेछ यार यो सिन त
अँ
है। मान्नुपर्छ यो त यार।
ए गाडीको बाटो नि रहेछ है त्यहाँबाट।
त्यही त अघि त्यही त हो नि। यो सिनले चाहिँ जोस् हाम्रो थकाइ पनि मऱ्यो है। ल तिमीलाई कस्तो लाग्यो?
तपाईँ मऱ्यो नि
यो ल यो चाहिँ सायद हाम्रो यो राम्रो दृश्य हेर्नु चाहिँ अन्तिम नै होला यो ड्यामबाट चाहिँ।
अब त, उँधो त छैन नि त।
तर राम्रो छ यार एकदमै।
कस्तो राम्रो छ है जाउँ ल।
हो जङ्गलमा यस्तो भेट्यो है। जसले चाहिँ बाबालाई बनाएछ ल यो ठाउँ चाहिँ है।
बाटो त यहाँबाट नि रहेछ नि, यहाँबाट ऊ बाटो छिर्यो भने यहाँबाट नि रहेछ बाटो।
कहाँ जाने बाटो? यहाँ तल जाने बाटोहरू छ। पानी चाहिँ यहाँबाट छोड्दैन नि त खास गरी।
ए
यो सिनहरूले चाहिँ मान्छेलाई साँच्चै नै लोभ्याउँछ यार भएकै कुरा। यस्तो दामी छ यार। साथीहरू पनि टन्नै भेट्छ कि उयो आत्तिनु पर्दैन रहेछ नि त।
भात खानु खोजिरहेको छ अब।
त्यही त भात खाएर उहाँहरू त कतिखेर ऊ त्यहाँ फोटो खिच्दैछ, त्यहाँ भात खाएर होइन।
कस्तो राम्रो घर हेर्नु न त्यहाँ देख्नु नि।
अँ त्यही मैले लियो। जसले चाहिँ बाबालाई बनाएछ ल यो ठाउँ चाहिँ है।
बाटो त यहाँबाट नि रहेछ नि, यहाँबाट ऊ बाटो छिर्यो भने यहाँबाट नि रहेछ बाटो।
कहाँ जाने बाटो? यहाँ तल जाने बाटोहरू छ। पानी चाहिँ यहाँबाट छोड्दैन नि त खास गरी।
ए
यो चाहिँ है दामी रहेछ ल। जस यहाँबाट चाहिँ त्यो पानी छोड्ने ठाउँ रहेछ कि।
ओहो बाटो त फेरि यत्रो।
यो चाहिँ है दामी रहेछ ल। जस यहाँबाट चाहिँ त्यो पानी छोड्ने ठाउँ रहेछ कि।